प्रश्न छ कि भगवान बुद्ध पनि आज आउनुभयो भने भगवान कृष्णको मार्गमा हिँड्नुहुन्छ वा हिँड्नुपर्छ? उत्तर सिधा र सोझो छ, अवश्य। किनभने भगवान कृष्णको मार्ग सर्वाङ्गीण मार्ग हो। भगवान कृष्णको जीवनमा कुनै एउटा मार्गप्रति आग्रह नै छैन, यो मार्ग ठिक हो भन्ने आग्रह नै छैन। र भगवान कृष्णले मनुष्यको इतिहासमा पहिलो पटक अध्यात्मका सारा मार्गहरू खोलेर राखिदिनु भयो। यो होइन कि भगवान बुद्ध भगवान कृष्णको मार्गमा हिँड्नुपर्छ, जहाँ हिँडे पनि भगवान कृष्णकै मार्ग हुन्छ। जहाँ हिँड्नुहोस्, भगवान कृष्णको मार्गभन्दा अलग मार्ग खोजेर भेट्नुहोस् त, साधनाको मार्ग कहीँ भेट्नुहुन्छ तपाईँले? त्यसकारणले भगवान कृष्णको भन्ने कुनै निजी मार्ग छैन। वास्तवमा भगवद् गीता अध्यात्मको संहिता हो, यो कुनै एउटा शास्त्र होइन, कुनै एउटा धर्म सम्प्रदायप्रति झुकाव नै छैन भगवद् गीताको। वास्तवमा भगवद् गीता त्यतिखेर जन्मियो जतिखेर हिन्दू भन्ने शब्द पनि थिएन। अब हिन्दू भन्ने शब्द पनि नभएपछि बौद्ध भन्ने शब्द, इसाई भन्ने शब्द, इस्लाम भन्ने शब्द पनि हुने सवालै भएन। जहाँ मनुष्यको समाज त्यो धर्म सम्प्रदायको धेरै ठुलो र गनाउने खेलभित्र आबद्ध भइसकेको थिएन, त्यहाँ गीता जन्मियो। र भगवान कृष्ण जस्तो व्यक्तिलाई कुनै धर्म सम्प्रदायसँग कुनै लिनु दिनु पनि छैन। न उहाँलाई हिन्दू धर्म बचाउनु छ, न इस्लाम धर्म बचाउनु छ, न बौद्ध धर्म बचाउनु छ, केही गर्नु नै छैन। तपाईँ कुनै धर्म बचाउन लाग्नुभयो भने असत्यको पक्षमा खडा हुनुपर्छ र असत्यको पक्षमा खडा हुनु नै पाप हो। संस्कृतिको बचाउ गर्न सकिन्छ, संस्कृति अलग विषय हो, धर्म अलग विषय हो। र भगवान कृष्ण जस्तो जगद्गुरुलाई यो मेरो धर्म यो तेरो धर्म भन्ने कुनै आग्रह नै छैन। आग्रह भएको व्यक्ति भगवान कृष्ण हुन पनि सक्दैन, सामान्य साधक पनि हुँदैन। यदि म चाहिँ फलानु धर्मको हुँ, म चाहिँ शाक्त परम्पराको हुँ, म प्रणामी परम्पराको हुँ, वैष्णव परम्पराको साधक हुँ भन्ने लाग्छ भने बुझे हुन्छ कि साधक पनि होइन। यो आफ्नै हातबाट धर्मको हत्या भइरहेको छ। साधक हुने बित्तिकै अलग भयो। त्यसकारणले हेर्नुहोस् त, पुराना दिनहरूमा हामी के गर्थ्यौँ, कोही पनि व्यक्ति धर्म साधना प्रारम्भ गर्ने दिनमा उसको कपाल हामी खौरिदिन्थ्यौँ। कपाल खौरेर उसको नाम परिवर्तन भयो, उसको भेष परिवर्तन गरिदिन्थ्यौँ। अब यो व्यक्ति पुरानो होइन, यो कुनै धर्म सम्प्रदायको होइन। तपाईँले इसाई सन्त भन्ने सुन्नुभयो भने इसाई भन्ने बुझ्नु होला, सन्त भन्ने काटिदिनु होला। हिन्दू सन्त भन्ने सुन्नुभयो भने सन्त भन्ने शब्द काट्नु होला, हिन्दू मात्रै हेरेछ यो भन्ने बुझ्नु होला। त्यो पुरै मुण्डन गरिन्थ्यो र मुण्डन मात्रै होइन, दाउराले हिर्काइन्थ्यो टाउकोमा, पुरानो स्मृति सबै मरोस् भनेर। हामीलाई थाहा छैन। र उसलाई लगेर चितामाथि राखिन्थ्यो। किन चितामाथि राखिन्थ्यो? तिम्रा पुराना परिचयहरू सबै सिद्ध्याइदियौ। के को तिम्रो परिचय, के को तिम्रो सम्प्रदाय? सम्प्रदायमा रहेर कहीँ धर्म हुन्छ? सब सिद्ध्याइन्थ्यो। सब सिद्ध्याएर उसलाई सोधिन्थ्यो तिम्रो नाम के हो? उसले भन्यो मेरो नाम राम हो। उसलाई भनिन्थ्यो जा गृहस्थमा बस बाबु, तेरो काम छैन यहाँ, तेरो कुनै काम छैन। जो हरेक प्रकारका परिचयबाट मुक्त हुन सक्यो त्यो व्यक्तिलाई मात्रै सन्यासी भनिन्थ्यो। जसको आफ्नो कुनै परिचय छैन ऊ ब्रह्माण्डको भयो। हेर्नुहोस् त, हामीले देशको नागरिकता बुझेका छौँ, तर के अक्सिजन मलाई देशले दिएको? राष्ट्रभक्ति राम्रो हो, तर ब्रह्माण्ड भक्ति कस्तो होला विचार गर्नुहोस् त। मलाई सूर्य के देशले दिएको? देशको सिमानामा के सूर्य बाँधिन्छ? भूगोलको सिमानामा? आकाश कसको हो? जसले आफूलाई ब्रह्माण्डको नागरिक भन्न सक्छ, त्यो व्यक्ति पहिलो पटक आध्यात्मिक बन्छ, पहिलो पटक आध्यात्मिक बन्छ। त्यसकारणले पुराना विशेषणसँग मोह छ भने धर्म जीवनमा आउँदैन, धर्मको साधनाको बाटो छोडिदिए हुन्छ। जुन दिन व्यक्ति वास्तवमा धार्मिक बन्छ त्यस दिन उसले पाउँछ कि सबै धर्मशास्त्र मेरै हुन्, तर ती धर्मशास्त्रमा लुकेका विकृतिहरूको विरुद्ध बोलिराख्छ ऊ। ती धर्मशास्त्रमा लुकेका असत्य कुराहरूलाई उसले विरोध गरिरहन्छ, तर त्यो विरोधमा यो व्यक्ति धर्म विरोधी भयो भने नबुझ्नुहोला। भगवान कृष्णले कहाँसम्म भन्नुहुन्छ हेर्नुहोस् त, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योगक्षेम आत्मवान, अध्याय 2। अर्जुन, तिम्रा वेद छन् नि, त्यो जम्मा त्रिगुणको चर्चा हो के, तम रज र सत्वको चर्चा हो। त्योभन्दा माथि उठ, तिम्रो वेदले के दिन्छ र? निस्त्रैगुण्यो भवार्जुन, द्वन्द्वबाट माथि उठ, सत्वमा स्थापित हौ। निर्योगक्षेम भनेको कसैको पनि सहायता नलेऊ, तिमी आफ्नो खुट्टामा उभिय, आत्मवान बन। भगवान कृष्ण जसले यो भने उसैलाई हामीले सनातन धर्मको जगद्गुरु भन्यौँ। किन? हरेक प्रज्ञा पुरुषले पुरानो परिचयलाई पुरै तोडिदिन्छ र पुरानो परिचयसँग धेरै मोह छ भने धर्म र अध्यात्मको जीवनमा यात्रा पटक्कै हुँदैन। हामी संस्कृतिको पक्षमा गरिरहन्छौँ, हाम्रो नेपाली संस्कृति छ, हाम्रो आफ्ना मान्यताहरू छन्, हाम्रो आफ्नो परम्परा छ, त्यससँग हामीलाई प्रेम छ, हामी संस्कृतिको पक्षमा लड्छौँ। तर धर्म कोही मेरो या तेरो हुँदैन। धर्म धेरै माथिको विषय हो र सम्प्रदायमा विभक्त व्यक्तिले धर्मको रस कहिल्यै पनि पाउँदैन। अब भगवान बुद्ध आउनुभयो भने भगवान बुद्ध ठिक आफै जस्तो हुनुहुन्छ। भगवान बुद्धले भन्नु पनि भएको छ कि म मैत्रेय नाम गरेर फेरि एकपटक आउनेछु, एकपटक मात्रै आउन सक्छु म भन्नुभएको छ। किनभने त्यो महाप्राण यति विराट बनिसक्यो कि मनुष्यको शरीरमा अटाउँदैन। अब कसरी हटाउने मनुष्यको शरीरमा? मनुष्यको शरीरमा हटाउन त केही क्षुद्रता बोकेर आउनुपर्छ, केही क्षुद्रता बोकेर आउनुपर्छ। केही दिन अगाडि मात्रै हामी काभ्रेको एउटा गाउँमा थियौँ, जताततै त्यो सुर्ती खैनी चुरोटका पोकाहरू मात्रै फालेको जताततै। अनि एकजना व्यक्तिलाई मैले भेटेँ, अनि उहाँलाई सोधेँ तपाईँ के गर्नुहुन्छ? उहाँले भन्नुभयो मन्दिरको पुजारी हो। मैले पनि पुजारीलाई मेरो तर्फबाट हरिओमको अभिवादन छ। अनि मैले सोधेँ पुजारीको हातमा यो खैनी कसरी आयो? पुजारीले जे गर्छ सारा संसारले त्यही गर्नुपर्छ। त उहाँले भन्नुभयो तपाईँलाई थाहा छैन मान्छेको जीवनमा एउटा न एउटा अमल हुनुपर्छ। मलाई यस्तै भन्नुभयो, मलाई आश्चर्य लाग्यो, एउटा न एउटा अम्मल हुनुपर्छ। मैले भने अम्मल त राम्रो, मेरो पनि अम्मल छ हरिनामको, हरिनामको अम्मल त मेरो जीवनमा पनि छ, त्यो नभए त म बाँच्नै सक्दिनँ, छेड पनि बाँच्दिनँ, घन्टाको त कुरै छोडिदिनुहोस्। तपाईँ कति कति बेरमा सुर्ती खानुहुन्छ? उहाँले भन्नुभयो एक एक घन्टामा मलाई सुर्ती चाहिन्छ। मैले भने तपाईँको अम्मल त बडो बेकार रहेछ, मेरो अम्मल अलिक काम लाग्ने रहेछ, छेड छेड त्यो नभइकन त म मरिहाल्छु, बाँच्नै सक्दिनँ। यो किन भयो? मनुष्यको जीवनमा सजगता हरायो, होस हरायो। अब मनुष्य हेर्नुहोस् त, त्यो एउटा न एउटा अमल राख्नुपर्ने भएपछि बल्ल मनुष्यको रूपमा जन्मिनु पर्ने कस्तो होला त त्यो? जबकि बाख्राको कुनै अमल हुँदैन, बाख्रा त्योभन्दा पनि बढी बुद्धिमान। हेर्नुहोस् त, कुनै अमल देख्नु भएको छ बाख्रामा कि चुरोट खानै पर्यो मैले हरेक दिन बेलुकी मलाई पेग चाहिन्छ नै भनेर कुनै बाख्राले भने सुन्नु भएको छ? कुकुरले, गधाले मान्छेको जीवनमा कसरी आयो? त्योभन्दा पनि तल नखसिकन त आउँदैन अमल। अब यस्तो नालायक शरीर लिएर आउनुपर्छ, त्यस्तो नालायक बुद्धि भएपछि बल्ल मनुष्यको शरीर पाइँदो रहेछ। त्यो यो जम्मैलाई देखेर भगवान बुद्धले के भन्नुभयो भने कि मेरो प्राण मनुष्यको शरीरमा कसरी अट्ने, म त एकपटकभन्दा बढी जन्मिन सक्दिनँ, मैत्रेय रूपमा आउँछु। जब भगवान मैत्रेय रूपमा आउनुहुन्छ भगवान बुद्ध, मैत्री रूपमा आएर आफ्नै प्रकारको बन्नुहुन्छ। यहाँ यो होइन कि उहाँलाई भगवान कृष्णको कुनै साधना चाहिन्छ। भगवान कृष्णको साधना भन्ने नै हुँदैन। जसले जहाँ जे गरिरहेको छ त्यो सबै भगवान कृष्णको साधना हो। भगवान कृष्ण सर्वाङ्गीणताको नाम हो। भगवान कृष्ण अध्यात्मको श्री गणेशाय नमः पनि हो, हरिओम तत्सत पनि हो, पूर्णावतार हो। उहाँले जे गरे पनि त्यो भगवान कृष्णको चेतनाको एउटा अङ्ग हुनेछ, किनभने त्यो जागतिक चेतना हो। अब भगवान बुद्धलाई समाति समाति हिन्दू बनाउनु पर्दैन, के आवश्यकै छैन। जहाँ छ त्यस्तो महाप्राण त्यहीँबाट फेरि नाच्दै नाच्दै परमात्मामा पुगिहाल्छ, गाउँदै गाउँदै परमात्मामा पुग्छ, त्यो दिव्यतामा आफै प्रतिष्ठित हुन्छ। तर जुन मार्गबाट हिँडे पनि भगवत गीताभन्दा बाहिर मार्ग नै छैन। त्यस्तो सर्वाङ्गीणता मनुष्यले पहिलो पटक भगवान कृष्णको जीवनमा देख्यो, भगवान कृष्णको वाणीमा पायो, जसले वेदको विरोध गरेर वेदलाई पुनर्स्थापित गरिदियो, जसले उपनिषदको विरोध गरेर उपनिषदलाई पुनर्स्थापित गरिदियो, जसले जहाँ गयो त्यहीँ मन्दिरहरूसँग पुजारीहरूसँग झगडा गर्यो, युद्ध गर्यो, धर्मका ठेकेदारहरूसँग युद्ध गर्यो र धर्मलाई फेरि पुनर्स्थापित गरेर छाडिदियो। त्यही काम भगवान कृष्णले पनि गर्नुभएको छ, भगवान बुद्धले पनि गर्नुभएको छ। तर भगवान कृष्णको शैली बडो अनौठो छ। भगवान कृष्णसँग यात्रा गर्नको लागि पहिलो कुरा त आफ्नो पुरानो परिचय सबै छोडिदिनुपर्छ। परिचय सहित यात्रा गर्न खोजेर कहीँ पनि यात्रा हुँदैन, यो पहिलो शर्त हो। दोस्रो शर्त ज्ञान छोडिदिनुपर्छ, किनभने कुनै पनि ज्ञान एउटा विषयको नहुन्छ। भूगोल हुन्छ, गणित हुन्छ, या धम्मपद हुन्छ, या गीता हुन्छ, या बाइबल हुन्छ, या भाषा हुन्छ, या साहित्य हुन्छ, या कला हुन्छ, या विज्ञान हुन्छ, कुनै न कुनैको ज्ञान हुन्छ। त्यो ज्ञानमा विराटता हुँदैन, किनभने ज्ञानमा खण्ड हुन्छ। ज्ञान भनेको विश्लेषण हो, ईश्वर भनेको संश्लेषण हो। ज्ञान भनेको एनालाइसिस हो, ईश्वर भनेको सिन्थेसिस हो। मेरो ज्ञानको आग्रह पनि मैले छाडिदिनुपर्छ, पुरानो परिचय मैले सबै छाड्दै जानुपर्छ भगवान कृष्णसँग। मलाई यति आउँछ भगवान, अरू तपाईँले बताइदिनुहोस् भन्नुभयो भने त्यहीँबाट तपाईँ र भगवान कृष्णको बिचमा धेरै ठुलो पर्दा सुरु हुन्छ, जहाँ म केही पनि जान्दैन, मैले आजसम्म जानेको कुरा कहीँ पनि काम लाग्दैन, त्यहीँबाट मात्रै जीवनको कृष्णत्व प्रारम्भ हुन्छ। त्यसकारणले सबभन्दा पहिले त परिचय जान्छ, दोस्रोमा ज्ञान जान्छ, तेस्रोमा अहङ्कार जान्छ। तपाईँले भन्नुहोला कि मसँग यति धन छ, यति सम्पत्ति छ, यो जम्मै मसँग छ, भगवान कृष्ण लौ न तपाईँ र म मिलेर केही गरौँ, साझेदारीमा केही गरौँ, पार्टनरसिपमा केही गरौँ, मसँग पनि केही छ, तपाईँसँग पनि केही छ। त भगवान कृष्ण भन्नुहुन्छ, हेर मसँग यात्रा गर्नु छ भने पहिले तिम्रो म छिनिदिन्छु, हेर तिमीसँग जे छ बढी नै छ, तिमीसँग भएको कुरामाथि पकड यति धेरै छ कि तिम्रो ध्यान मतिर हुँदै हुँदैन। त्यो ज्ञान पनि छिन्छ यो जगद्गुरुले, जगद्गुरुले पहिचान पनि छिन्छ, अहङ्कार पनि छिन्छ, मसँग भएको सबै कुरा छिन्छ र सारा ब्रह्माण्ड यसले दिन्छ। यसले नदिने केही पनि छैन। भगवद् गीताको यो मूल बाटोमा, यो मूल राजमार्गमा मनुष्यको जीवनमा नआउने कुरा केही पनि छैन। जीवनको कुनै पनि आनन्दबाट वञ्चित हुनै पर्दैन, सारा आनन्द यसले दिन्छ। अब यी चारवटा कुरा त छिन्छ, त त्यसको सँगसँगै मसँग के हुनुपर्छ? मसँग गहिरो इमान्दारिता हुनुपर्छ, विश्वास होइन। भगवान कृष्णसँग विश्वास कामै लाग्दैन, विश्वासको सिधै विरोधी हो यो। किनभने विश्वास के को हुन्छ? जुन कुराको मलाई थाहा छैन त्यही कुराको विश्वास गर्छु। विश्वासमा अहङ्कार हुन्छ, यही कुरा यस्तै हुनुपर्छ भन्ने जोड हुन्छ, विश्वासमा मान्यता हुन्छ। तर भगवान कृष्णसँग कुनै मान्यता, कुनै विश्वास, श्रद्धा, अन्धविश्वास केही पनि टिक्दैन। भगवान कृष्णसँग त मलाई केही पनि थाहा छैन, मेरो केही कुरामा विश्वास पनि छैन, अविश्वास पनि छैन। म बच्चा जस्तै बनेको छु, म खाली छु, मेरो कुनै आग्रह छैन, किनभने मसँग छँदा पनि त केही छैन। आजसम्म जानेको सिकेको केही पनि कुरा काम त लागेन मलाई। अर्जुनलाई काम लागेन, तपाईँलाई मलाई कसरी काम लागोस्? यदि धन काम लाग्ने भए अर्जुनलाई काम लाग्थ्यो, गाण्डीवको कुशलता काम लाग्ने भए अर्जुनलाई काम लाग्थ्यो, संस्कार संस्कृति काम लाग्ने भए अर्जुनलाई काम लाग्थ्यो, धर्मशास्त्रको अध्ययन काम लाग्ने भए अर्जुनलाई काम लाग्थ्यो, राजकुमारको पदवी काम लाग्ने भए अर्जुनलाई काम लाग्थ्यो। हामीसँग त यीमध्ये केही पनि त छैन। के चाहिँ छ? जब अर्जुनलाई काम लागेन त हामीलाई कसरी काम लाग्छ? काम लाग्दैन भन्दैमा छोड्नु पर्दैन, किनभने धर्म छोड्नु पाउनुको खेल होइन, धर्म त हुनुको खेल हो, हुनुको आनन्द हो। जब मसँग कुनै परिचय छैन, कुनै ज्ञान छैन, केही पनि छैन, मात्र इमान्दारिता छ हृदयमा, प्रामाणिकता छ कि जे मेरो जीवनमा आउँछ, मैले जे देख्छु, जे अनुभव गर्छु, अनुभवमाथि मात्रै म भरोसा गर्छु। अनुभवमाथिको भरोसालाई श्रद्धा भनिन्छ। श्रद्धा आओस्, म श्रद्धामा भरोसा गर्छु। मलाई ईश्वर छ छैन दुइटै कुरा थाहा छैन। न म ईश्वरवादी हुँ, न म अनिश्वरवादी हुँ, न म आस्तिक हुँ, न म नास्तिक। आस्तिक र नास्तिक दुवै भगवान कृष्णबाट वञ्चित हुन्छन्, धर्मबाट वञ्चित हुन्छन्। धर्म आस्तिकको पनि होइन, नास्तिकको पनि होइन। धर्म त करिब करिब अज्ञेयवादीको, एग्नोस्टिकको हो, जसले भन्छ कि मलाई केही पनि थाहा छैन, जे थाहा भयो, अनुभवमा आयो, त्यसपछि मानुला, त्योभन्दा पहिले म मान्दिनँ। यो प्रकारको खुलापन, यो इमान्दारिता, यो प्रामाणिकता, यो सत्यको पक्षमा हिँड्ने महा अठोट जीवनमा छ भने अब भगवान कृष्णसँग यात्रा हुन सक्छ। होइन भने त हेर्नुहोस् त, कति व्यक्तिहरू भगवान कृष्णसँग यात्रा गर्ने नाममा कसैले भगवान कृष्णको पूजा गरेर बसिरहेका छन्, कसैले कृष्ण जन्माष्टमी मात्रै मनाएर बसिरहेका छन्, आफ्नो जीवनमा औँसी आयो देखाएका छैनन्। कृष्ण जन्माष्टमी मनाएर के गर्ने, कति दिन मनाउने, मृत्युपछि कसले कृष्ण जन्माष्टमी मनाउला? कति व्यक्तिहरू भगवद् गीताको पूजा गरेका छन्, कति व्यक्तिहरू पाठ गरेर मात्रै आफूलाई सीमित गरेका छन्, कति व्यक्तिहरू कृष्ण चरित्र पढेका छन्, पढ्दैमा सबै कुरा होला भन् ठान्छन्। त्यही भएर जगद्गुरु आदि शङ्कराचार्यले आफ्नो भजगोविन्दमको पहिलो श्लोकमै लेख्नु भएको छ, भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते गोविन्दम भज मूढमते सम्प्राप्ते सन्निहिते काले नै नै रक्षति डुक्रिङ्ग करणे। हेर, गोविन्द भज एउटै कुरा काम लाग्छ। भजन भनेको भित्र स्थापित गर गोविन्दलाई, अरू केही कुरा काम लाग्दैन। सम्प्राप्ते सन्निहिते काले, तिम्रो मृत्यु आएको दिन तिमी, म चाहिँ व्याकरणको विशेषज्ञ हुँ, डुक्रिङकरण भनेको व्याकरण हो, व्याकरणको विशेषज्ञ हुँ भनेर तिमीलाई मृत्युले छोड्नेवाला छैन। ओहो, तपाईँ त महाशास्त्राध्यायी हुनुहुँदो रहेछ, तपाईँ त यो व्याकरणको विशेषज्ञ हुनुहुँदो रहेछ, तपाईँले त कौमुदी इत्यादि सिद्धान्त पनि पढ्नुभएको रहेछ, तपाईँलाई त भगवद् गीता पनि कण्ठ आउँदो रहेछ, हजुर माफ गर्नुहोला महाराजजी भन्ने छैन मृत्युले। कस्तो स्पष्ट वाणी, हतियार जस्तो धार जगद्गुरु आदि शङ्कराचार्यको। भन्नुहुन्छ कि मृत्यु आउँदाखेरि हेर, एउटा गोविन्दको भजन तिमीभित्र जन्मियो भने काम लाग्छ, त्यो बाहेक केही पनि काम लाग्दैन, तिमीलाई केही कुराले बचाउन सक्दैन। गोविन्दको भजन जन्मियो भने त्यसैले बचाउँछ, अरू केही कुराले पनि तिमीलाई बचाउन सक्दैन। यो गहिरो इमान्दारिता जीवनमा छ भने बल्ल व्यक्तिको जीवनमा धर्म उत्रिन्छ, अध्यात्म उत्रिन्छ, ध्यान उत्रिन्छ, दिव्य प्रेम जीवनमा आउँछ। भगवान बुद्ध आफै जस्तो अनौठो हुनुहुन्थ्यो।
कुनै भगवान कृष्णसँग लगेर जोडिराख्नु पर्दैन। कुनै पनि दुईटा गुरुलाई तुलना गर्नु मूर्खता हो। यो मूर्ख बुद्धिको उपज हो। कसैको पनि तुलना कसैसँग पनि हुँदैन। यी दुईटा अलग हुन्। गुलाब र चमेलीका अलग अलग फुललाई तुलना गरेर कति दिन बस्नुहुन्छ, के गर्नुहुन्छ तुलना गरेर? गुलाब गुलाब जस्तै बनिरहन्छ, चमेली चमेली जस्तै बनिरहन्छ। तपाईँले तुलना गर्दा गुलाब चमेली बन्दैन, चमेली गुलाब बन्दैन। यो मनुष्यको बेरोजगार मनको उपज हो तुलना। मनुष्यले काम पाउँदैन, तुलना गरेर बस्छ। मेरो अरूसँग तुलना गर्छ, मेरो यति सम्पत्ति, मेरो छिमेकीको यति, मेरो पति वा पत्नी यस्तो, छिमेकीको पति वा पत्नी यस्तो। तुलना बुद्धिहीनताको लक्षण हो। त्यही माथि पनि गुरुहरूको तुलना कसले कोसँग गर्ने? यी अवतार पुरुषहरूको तुलना। मात्र यति भन्न सकिन्छ कि भगवान बुद्ध ठिक आफ्नो आफू जस्तो हुनुहुन्थ्यो, आफ्नो बाटोमा हिँड्नुहुन्थ्यो। तर भगवान कृष्णको बाटो राजमार्ग हो। भगवान बुद्धको बाटो स्पष्ट छ, गोरेटो स्पष्ट छ, त्यसमा जङ्गलको मजा पनि छ, दौडिनुको मजा पनि छ, उकालो ओह्रालीको मजा पनि छ। तर भगवान कृष्णको बाटो राजमार्ग हो, त्यो विराट छ, त्यहाँ जो पनि अटाउँछ, जुनसुकै साधना पद्धतिबाट पनि त्यहाँ जान सकिन्छ, पुग्न सकिन्छ। यो अनुपम बाटो, तर तुलना गर्नु पनि जरुरी छैन। जुन बाटो आफूलाई सहज लाग्छ, स्वाभाविक लाग्छ, आफ्नो हृदयको निकट जुन मार्ग लाग्छ त्यही मार्गबाट हिँड्नुपर्छ। मार्गलाई तुलना गरेर बस्नु हुँदैन। मार्गको बारेमा अध्ययन गरेर बस्ने व्यक्ति त्यति नै मूर्ख हो जति भोजन आएपछि भोजनको बारेमा अध्ययन नै गरेर बस्छ, खाँदा चाहिँ खान्न। जिन्दगीभर भोजनको अध्ययन गरेर दुई चारवटा PhD गर्नुभन्दा त एक गाँस खाए त अगाउँथ्यो नि कमसेकम। अगाउने व्यक्ति काम लाग्छ, मेनु पढेर बस्ने व्यक्ति काम लाग्दैन। हिँड्नु चाहिँ पर्छ। मार्गमा हिँडे भने पुग्छु, नहिँडिकन कहीँ पनि पुग्दिनँ। हिँड्नको लागि त कुनै एउटा बाटोमा म हिँडौँ, जुनसुकै बाटोबाट म हिँडे पनि हुन्छ। र यति धेरै गुरुहरू आउनुभयो, यति धेरै प्रज्ञा पुरुषहरू आउनुभयो कि यहाँ नयाँ बाटो बन्दै बन्दैन, चिन्तै नगर्नुहोस्। र नयाँ बाटोको आवश्यकता पनि किन भयो? पुरानो बाटो हो भन्ने सोच पनि किन भयो? म हिँडेर पुगे भइहाल्यो नि, नयाँ र पुरानो कसले हिसाब गरेर बस्छ? मार्ग कुन हो? जुनले मलाई मन्जिलसम्म पुर्याइदिन्छ। जुन मार्गले मलाई मन्जिलसम्म पुर्याउँछ त्यही नै मार्ग हो। त्यसकारणले बाटो हिँड्नुहोस्, अध्ययन गरेर नबस्नुहोस्। कति मित्रहरू मलाई भेट्नुहुन्छ, भन्नुहुन्छ गुरु हजुरको गीतामा पुस्तक आएछ, मलाई पनि खुसी लागिरहेछ, म पनि गीतामा पुस्तक लेख्ने विचार गर्दैछु, त्यसकारणले 100वटा भन्दा बढी गीताका पुस्तक अध्ययन गर्दैछु। मैले भन्छु कृपया यो नगर्नुहोस्, केही आवश्यक छैन। गीतामाथि दसौँ हजार टिका टिप्पणी आइसकेका छन्, तपाईँको नयाँ टिका टिप्पणीले केही पनि फरक पर्ने छैन। तर आफूभित्र गीता उत्रियो भने, फेरि पनि त्यो ईश्वर जीवन्त भयो भने अब त्यो ईश्वरलाई बोल्न दिनुहोस्, ईश्वरलाई मुखरित हुन दिनुहोस्। कति मित्रहरू भन्नुहुन्छ कि गुरु म ध्यान गर्न आउँछु तर भगवद् गीतालाई पुरै अध्ययन गरिसकौँ। कति वर्ष लाग्छ? 3 वर्ष लाग्छ। अब के गर्नुहुन्छ त्यो? 1 घन्टाको ध्यानले पुरै भगवद् गीता तपाईँको जीवनमा उत्रिन सक्छ। अघि विष्णुजीले भन्नुभएको थियो, हजारौँ घन्टाको अध्ययनभन्दा 1 घन्टाको ध्यान ठुलो, 1 घन्टाको ध्यानभन्दा 1 मिनटको मौन ठुलो। अब कहाँ जानुहुन्छ, के गर्नुहुन्छ? त्यसकारणले भगवान कृष्णको सर्वाङ्गीन मार्ग रहेछ भनेर ताली मारेर गर्व अनुभव गरेर आफूले सुन्ने र अरूलाई सुनाउने गरेर केही पनि अर्थ आउँदैन। कुनै पनि गुरुको मार्ग हिँड्नलाई बनेको हो, हिँड्नुभयो काम लाग्छ, बसेर विचार गरेर केही पनि हुँदैन। अध्यात्म साधनाको बाटो हो, साधनाको बाटोबाट निरन्तर अगाडि बढौँ, मन्जिलमा हामी पुगिहाल्छौँ। जहाँबाट पुगे पनि अन्तमा भगवान कृष्णको मन्दिर भेटिहाल्छ, जुनसुकै बाटोबाट गए पनि हुन्छ।
जहाँबाट गए पनि त्यो दुईमुखी होइन, चतुर्मुखी होइन, पञ्चमुखी होइन, शतमुखी होइन, सहस्रमुखी होइन, त्यो अनन्तमुखी हो। जहाँबाट गए पनि भेटिन्छ। त्यसकारणले हिँड्नुको पछाडि लागौँ, चिन्तनको पछाडि नलागौँ। काम नभएका बेरोजगारहरूलाई चिन्तन गर्ने काम दिदिउँ। उनीहरूसँग समय छ, फुर्सद छ, वा सरकारले त्यसैको लागि तलब सलब दिएको छ, ठिकै छ, गरिराखौँ। तर हामी आफ्नो साधनाको बाटोमा लागौँ। साधनाको बाटोले मात्रै जीवनमा गहिराई आउँछ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।